दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। पूर्व राजालाई निवासबाट लखेट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू नै नेपाली सेनाको शरणमा पुगे। सामाजिक सञ्जाल बाहेक अन्य ठाउँमा किन देखिँदैनन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह? मौसमविद भन्छन् पोहोर असोजको जस्तै भारी वर्षाको सम्भावना, यसपालिको दशैं हिले दशैं रहनेछ। जेनजी रोडम्याप, अबको सत्तामा जेनजीको निरन्तरता निगरानी। गाजा युद्ध रोक्न यस्ता छन् ट्रम्पका 20 बुँदा, हमासले माने सार्वजनिक हुनेछन् विपिन जोशी। जेनजी विद्रोहपछि फेरि द्वन्द्व भड्काउन खोज्ने तत्त्वहरूबाट सचेत रहन आग्रह। प्रत्यक्ष निर्वाचितमै अड्कियो नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रले आगामी फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारीको रोडम्याप लिएर अगाडि बढ्ने यस्तो छ तयारी। अस्पतालले निकाल्न सकेन जेनजी प्रदर्शनमा जलेका 7 जनाको शवको डीएनए। पूर्व सभामुख महरासहित 3 जनाले फिर्ता गरे सवारी साधन। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। सरकारभित्र रहेका भ्रष्टाचार व्यतिथि विसङ्गतिलाई नयाँ अन्तरिम सरकारले के कसरी हेर्दैछ, कुन कुन फाइल पहिले खुल्दैछ त यसबारेमा पनि जानकारी आजको महत्त्वपूर्ण समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि नागरिक सरकार गठन भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारको नेतृत्व गरेकी छन्। सरकारमा सम्बन्धित क्षेत्रको विज्ञता र अनुभव भएका व्यक्तिलाई सोही क्षेत्रसँग सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिएको छ। यसरी हरेक मन्त्रालयमा तत्त क्षेत्रका विज्ञ मन्त्री भएको नेपालमा पहिलो पटक नै होला। जेनजीले चाहेको मन्त्रीमण्डल पनि यस्तै हो। विगतमा पार्टी तथा तिनका शीर्ष नेताहरूले भागबण्डाका आधारमा नेताहरूलाई जिम्मेवारी दिने गरेका थिए। पार्टीका संस्थापन र इतरपछि नेताहरूले भागबण्डा गरेर सडकमा सहभागिता जनाउने गरेका थिए। पार्टी नेतृत्वको नजिकका नेता मात्र पटक पटक मन्त्री बन्दै आएका थिए। गठबन्धनका सरकारमा अन्य दलले पनि आफ्नो स्वार्थ अनुसार नेताहरूलाई मन्त्रालयको जिम्मेवारी दिने गरेका थिए। यसले भ्रष्टाचार, अनियमितता, दण्डहीनतालाई मात्रै बढावा दिएको थियो। सुशासन र विकास जनताले अनुभूत गर्न पाएका थिएनन्। तर अब भने विज्ञले सम्बन्धित मन्त्रालय सम्हाल्दै आएका छन्। आफ्नो अध्ययन, सिप र लामो समयदेखि सोही क्षेत्रमा कार्य गर्दै आएको दक्ष व्यक्तिले सम्बन्धित मन्त्रालयमा काम गर्दा नतिजा पक्कै आउने अपेक्षा समेत उत्कृष्ट देखिएको छ। हामीले चाहेको देश स्विजरल्यान्ड, थाइल्यान्ड र अमेरिका होइन, नेपाल नेपाल जस्तै हुनुपर्छ भन्ने हो। यहाँको माटो सुहाउँदो विकास चाहिएको छ। नेपालको अद्भुत प्रकृति र अनौठो संस्कृति समेटेर आर्थिक विकास कसरी गर्न सकिन्छ, पर्यटकलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने विषयमा गहिरो अध्ययन आवश्यक छ। यसै आधारमा नेपाललाई अझ सुन्दर र समृद्ध बनाउने योजना तयार गर्नुपर्छ। जनताले चाहेको नेपाल बनाउनु नै हाम्रो उद्देश्य हो। हामीले गरेको प्रदर्शन चुनावका लागि थिएन। निर्वाचन त 2 वर्षपछि हुने नै थियो। हाम्रो आन्दोलनको मूल उद्देश्य भनेको भ्रष्टाचार अन्त्य र देशको समुन्नति हो। जसरी हुन्छ राम्रो नेतृत्व आउनुपर्छ भन्ने हो। फेरि पुरानी प्रवृत्तिका मानिसहरू फर्किए भने देशले प्रगति गर्न सक्दैन। त्यसैले सक्षम र इमान्दार नेतृत्वको आवागमन अत्यावश्यक छ। संविधानलाई हामी सबैले मान्नुपर्छ भन्नेमा म स्पष्ट छु। संविधानलाई आधार मानेर अगाडि बढ्नुपर्छ, तर जनताका आवश्यकता अनुसार असहज देखिने नीति भने क्रमशः परिमार्जन गर्दै जानुपर्छ। प्रत्यक्ष कार्यकारी संघीयता राख्ने हटाउने विषयमा मेरो व्यक्तिगत धारणा छैन। नेताहरूका अकर्मण्यताले गर्दा अहिले जनता प्रदेश सरकारसँग निराश छन्। प्रदेश संरचना आफैमा खराब भने मलाई लाग्दैन। हाम्रो पुस्ताले अब निगरानी बढाउन जरुरी छ, जेनजीका एकजनाले भनेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको भातृ संगठन युवा संघले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्काको सिफारिस गर्ने निर्णयको आपत्ति जनाएको छ। संघका अध्यक्ष क्षितिज थेपेले एक विज्ञप्ति जारी गर्दै ओलीको राहदानी रोक्का गर्ने निर्णयमाथि आपत्ति जनाएको हो। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले प्रारम्भिक चरणमै शङ्का र पूर्वाग्रहका आधारमा राहदानी रोक्काको सिफारिस गरेको बताएका छन्। वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका सरदय केपी शर्मा ओली लगायतको राहदानी रोक्का गर्ने निर्णय गरेको प्रति हाम्रो संगठन गम्भीर चासो र आपत्ति प्रकट गर्दछ। विज्ञप्तिमा भनिएको छ, गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले 2082ले बिना कुनै आधार र प्रमाण जाँचबुझको प्रारम्भिक चरणमै विशुद्ध शङ्का र पूर्वाग्रहका आधारमा राजधानी रोकाको निर्णय गरेको तथ्य छर्लङ्ग छ। त्यस्तै युवा संघले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि पनि प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउन लागेको आरोप लगाएको छ। कमरेड महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउने समाचार आएका छन्। यस प्रकारका प्रतिशोधयुक्त क्रियाकलापमा सरकारलाई अग्रसर नहुन हामी जोरदार माग गर्दछौँ र यस प्रकारका गतिविधि वर्तमान सरकारलाई प्रत्युत्पादन हुने कुरामा समेत सचेत गराउन चाहन्छौँ, नेकपा एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पछिल्लो समयमा नेताहरूका भट्टाभट राहदानी रोक्का गरिसकेपछि एमाले आपत्ति जनाउन सुरु गरेको हो। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका नेताहरूले रातो पासपोर्ट र परिचय पत्र संसद सचिवालयलाई फिर्ता गर्न निर्देशन दिएको छ। पार्टी प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै पार्टीका पूर्व सांसदहरूलाई पासपोर्ट र परिचय पत्र फिर्ता गर्न अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसदले यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संसद सचिवालयमा बुझाउन अनुरोध गरिन्छ, विज्ञप्ति मार्फत रासोपाले जनाएको हो। त्यस्तै पार्टीले सबै तहका नेताहरूलाई चाडपर्वका दौरानमा शुभकामना पत्र बाहेक कसैबाट पनि कुनै किसिमको उपहार स्वीकार नगर्न समेत निर्देशन दिएको छ। त्यसबाहेक रासोपाले पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न नगराउन समेत सबैलाई अनुरोध समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। सरकारले कानुन विपरीत सवारी साधन सुविधा लिएका पूर्व विशिष्ट पदाधिकारीहरूलाई फिर्ता गर्न सूचना जारी गरेपछि त्यसका नतिजा देखिन थालेका छन्। अर्थमन्त्री रामेश्वर खनालका अनुसार अहिलेसम्म पूर्व सभामुखहरू कृष्णबहादुर महरा, ओन्सरी घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले फिर्ता गरिसकेका छन्। कानुनमा सवारी साधन सुविधा दिने प्रबन्ध नभएपछि उनीहरूले सुविधा लिइरहेका थिए। अर्थमन्त्रीले सामाजिक सञ्जाल मार्फत उनीहरूले सुविधाका रूपमा लिँदै आएका सवारी साधन फिर्ता भएको जानकारी आफूलाई भएको जानकारी गराएका छन् र अन्य विशिष्ट श्रेणीमा रहेकाहरूले पनि अब धमाधम सवारी साधन फिर्ता गर्ने तयारी थालेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले गएको भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा जलेको अवस्थामा मृत फेला परेका 7 जनाको शवबाट डीएनए नमुना निकाल्न सकेको छैन। शव जलेर कंकाल र खरानी बनेकाले डीएनए नमुना निकाल्न नसकेको अस्पतालको फरेन्सिक विभाग प्रमुख डा गोपाल चौधरीले जानकारी दिएका छन्। 7वटा शवको कंकाल र खरानी मात्रै बाँकी छ। अस्पतालमा खरानी पोका पारेर राखिएको छ। डीएनए परीक्षणका लागि नमुना निकाल्न सकिएन। अब प्रहरी टेक्निकल टिम आएर हेर्छ, डा चौधरीले नेपाली खबर मिडियासँग भनेका छन्। चिकित्सकका अनुसार मृतकका परिवारका सदस्यसँग डीएनए म्याच गराउनुपर्छ। उक्त आन्दोलनका क्रममा देशभर मृत्यु हुनेको संख्या 76 पुगिसकेको प्रहरीले जनाएको छ। यी 7 शव बाहेक अरू सबै मृतकको पहिचान र अन्त्येष्टि समेत भइसकेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। जेनजी विद्रोह कुनै नियोजित घटना थियो कि थिएन भन्ने बिस्तारै खुल्दै जाला, तर भदौ 23 र 24 गतेका दुई दिनमै नेपालमा यस्ता भयानक दृश्य देखिए र यति ठूला परिवर्तन ल्याइदियो कि यसले विश्वलाई नै चकित पारेको छ। यही कारण नेपाल अहिले एउटा असामान्य राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 गतेको प्रदर्शन र 24 गतेको व्यापक हिंसापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको निर्वाचित सरकार विस्थापित भयो, संसद विघटन भयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। 6 महिनापछि नयाँ निर्वाचनको घोषणा भइसकेको छ। यस घटनाक्रमले मुलुकलाई लोकतान्त्रिक मार्गमा फर्काउने वा अझै गहिरो अस्थिरतामा धकेल्ने दुवै सम्भावना देखाइरहेको छ। विद्रोह भनेको सधैँ सशस्त्र गतिविधि मात्र होइन। यसपटकको आन्दोलनमा जेनजी पुस्ताले शान्तिपूर्ण नाराबाट सुरुवात गरेको थियो, तर परिस्थिति नियन्त्रणविहीन प्रभावले राजधानीमै अहिलेसम्म ठूलो क्षति निम्ताएको छ। प्रहरीका कैयौं हतियार लुटिएका छन्। सर्वाधिक सुरक्षित भएर भनेर खडा गरिएका सरकारी संरचना क्षणभरमै आगजनीबाट खरानी पारिएका छन्। कतिपयले यस घटनालाई कोत पर्वतसँग तुलना गरेका छन्। यस्तो संवेदनशील अवस्थामा सचेत नागरिकहरूले देशलाई हिंसाबाट बचाउँदै समाधानको बाटो देखाउने जिम्मेवारी लिनुपर्छ। सबैभन्दा पहिला विद्रोह किन भयो भन्ने प्रश्नमा गहिरो ध्यान दिन आवश्यक छ। यो पुस्ता किन सडकमा आयो र उनीहरूको असन्तुष्ट बेरोजगारी, शिक्षामा लुटतन्त्र, भ्रष्टाचार र असमानतासँग जोडिएको थियो। प्रश्नहरूको यथार्थपरक जवाब खोज्दा मात्र आन्दोलनको वास्तविक स्वरूप बुझ्न सकिन्छ। कुनै पनि नागरिकले अफवाह वा सामाजिक सञ्जालमा फैलाइएका हल्ला होइन, तथ्यमा आधारित जानकारी लिनुपर्छ। साथै सरकार र प्रदर्शनकारी दुवै पक्षका माग र दृष्टिकोणलाई वस्तुगत रूपमा अध्ययन गर्दा।